नमस्कार। जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दछु। म महेन्द्र भण्डारी। कार्यक्रम हो वास्तु ज्योतिष। आज हामी तपाईँका ज्योतिषीय जिज्ञासा लिने छैनौँ र आज भाइ टिकाको दिन छ र यसमा आज के कस्तो शास्त्रीय मान्यता रहेको छ, शास्त्रीय चर्चा परिचर्चा यो बारे कुरा उठाउनेछौँ र हामी वास्तु सम्बन्धी केही कुराहरू गर्नेछौँ। वास्तुशास्त्रका विभिन्न पक्षहरूका बारेमा आज चर्चा गर्नेछौँ। सधैँभरि एउटा पक्षका बारेमा कुरा गर्नेछौँ र गर्ने थियौँ र आज चाहिँ एक विभिन्न विषयमा बारेमा चर्चा परिचर्चा गर्नेछौँ र हाम्रो व्यावहारिक वास्तु अर्थात् हाम्रो घरभित्रको आन्तरिक वास्तुलाई कसरी सजावट गर्ने अथवा कस्ता वस्तुहरू कसरी राख्ने भन्ने कुराको चर्चा परिचर्चा आजको विषयमा उठाउनेछौँ। र आज 2075 सालको भाइटिकाको दिन छ। यमपञ्चक अन्तर्गतको आज अन्तिम दिन र भाइटिकाको साइतको कुरा आउँछ। आज अहिले 11:55 साइत उत्तम रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ र दिनैभरि भाइटिका लगाउन सकिने भए पनि र सकिन्छ तर पनि 11:55 साइतलाई उत्तम साइत मानिएको छ। र विशेष गरेर यो दाजुभाइ तथा दिदीबहिनी बीचको सम्बन्ध अत्यन्तै प्रगाढ भइरहोस् र विश्वमा पनि बन्धुत्व अथवा भ्रातृत्व तथा भगिनीत्वको सम्बन्ध प्रगाढ बन्दै जाओस्, यो कामनासहित आजको कार्यक्रमको विशेष प्रस्तुतितर्फ लाग्छु। र आज विशेष गरेर हामीले कुन कुन वस्तुहरू के ठाउँमा राख्ने र कुन वस्तुको कुन ठाउँमा राख्दा ठिक त्यसको सफलता प्राप्त हुन्छ भन्ने कुरा गर्नेछौँ शास्त्रीय चर्चा परिचर्चामा। आज याद रहोस्, आज टेलिफोन लिने छैनौँ, म्यासेज पनि आयो भने पनि तपाईँका म्यासेज लिने छैनौँ, किनभने आजको विषय केवल शास्त्रीय चर्चा परिचर्चासँग सम्बन्धित रहनेछ। र यो तिहारको महोत्सव छ र तपाईँ कतिपय तिहारका लागि भाइलाई टिका लगाइदिन, दाजुभाइसँगको भेटघाट गर्नका लागि तयारी गर्दै गर्नुभएको होला र भाइटिकाको समय आउँदैछ, केही समय बाँकी छ। कार्यक्रम हेरिसकेर पनि हामी भाइटिका लगाउन सक्नेछौँ आज र तयारी हुँदै होला, घर त रमाइलो होला र गाउँठाउँतिर पनि जे जति व्यक्ति रहनुभएको छ आज निकै खुसी उल्लास रहोस्, यस्तै गरी सधैँ दिन बित्न सकोस्, यो कामना छ मेरो। र यति बेलामा आफ्नो हाम्रो दैनिक प्रस्तुतितर्फ लाग्छु, अर्थात् आज हामी शास्त्रीय चर्चा परिचर्चालाई ल्याएका छौँ, तिनै कुरा अगाडि सार्छु। जस्तो अब वास्तुशास्त्रको कुरा गर्नु पर्दाखेरि वास्तुशास्त्रमा विभिन्न किसिमका वास्तुहरू हुने गर्छन्। हामीले योभन्दा अगाडि कुरा गरेका थियौँ कि तीन किसिमका वास्तु हुन्छन् भन्ने कुरा। एउटा प्राकृतिक वास्तु, अर्को चाहिँ संरचनागत वास्तु र अर्को चाहिँ व्यावहारिक वास्तु अर्थात् आन्तरिक वास्तु। आन्तरिक वास्तु सजावट हुन्छ, घरभित्रका वास्तुहरू सजाउने हुन्छ र त्यसै गरेर संरचनागत वास्तु भन्नाले चाहिँ कुन घरमा अथवा कस्तो वस्तुहरू निर्माण गर्ने भन्ने कुरा आउँछ, कुन कोठातिर के कुन कोणमा कुन कोठा निर्माण गर्ने भन्ने कुरा गर्दछ। र पहिलो कुरा चाहिँ हाम्रो पूजा स्थलको कुरा आउँछ। कतिपय धार्मिक व्यक्तिहरूले आज पूजा गर्दै हुनुहुन्छ, भाइटिकाका लागि पूजा मण्डपहरू सजाउनु भएको छ। महापूजाको पनि फेरि हामीले महापूजा पनि गर्छौँ, कतिपय सम्प्रदायमा महापूजाको पनि तयारी होला। र त्यसै गरेर नेपाल सम्बत पनि छ, विभिन्न चाडपर्वै चाडपर्व छ यो दिनमा। र आज देउसी भैलो खेल्नेहरूको पनि जमात छँदैछ र यो कार्यक्रम सकेर तपाईँ अथवा भाइटिकाको कार्यक्रम सकेर कतै जाँदै हुनुहुन्छ होला, तर याद गर्नुहोला हामीले शास्त्रका कुरा पनि केही कुरा मान्नुपर्ने हुन्छ। र यो पूजास्थल कस्तो बनाउँदा राम्रो हुन्छ त भन्छ कि वास्तुशास्त्रले पूजा मन्दिर वा पूजा स्थल सधैँभरि पनि ईशान कोण वा उत्तर पूर्वमा राख्ने गर्नुपर्दछ। यदि हामीले पूजास्थल वा मन्दिर वा पूजास्थल प्रार्थना स्थल उत्तर पूर्वमा राख्यौँ भने त्यसबाट हाम्रो ध्यान, हामीलाई छिटो ध्यान लाग्ने अथवा हामीमा आध्यात्मिक जागृति ल्याउने काम गर्दछ। त्यसैले पूजास्थल वा पूजा मन्दिर ईशान कोणमा राख्नुपर्छ। यो पवित्र स्थल हो, भगवान रहने ठाउँ हो भन्दछ र त्यसैले गर्दा वास्तुशास्त्रले यसलाई अत्यन्तै पवित्र स्थल मानेको छ। र संयोगवश हामी यो उत्तरायणमा बसेका छौँ, पृथ्वीको उत्तरी ध्रुवमा बसेका छौँ, यो हिमालयको छेउमा अथवा यो ईशान कोणमै हाम्रो वास रहेको छ। नेपाल ईशान कोणमै पर्छ विश्व मानचित्रमा। यो पनि सुन्दर कुरा हो, त्यसमा पनि हामीले ईशान कोणलाई अत्यन्तै पवित्र मान्दछौँ। र त्यसै गरेर सुत्ने कोठा, अब पूजास्थलको कुरा गर्नुपर्दा, पूजा ठाउँको कुरा गर्नुपर्दा तपाईँ एउटा कोठामा बस्नुभएको छ होला, तपाईँ अथवा एउटा फ्ल्याटमा बस्नुभएको छ होला, सहरिया क्षेत्रमा यो कुरा हुन्छ। र गाउँका कतिपय ठाउँमा पनि पूजा गर्ने ठाउँ चाहिँ आफ्नै सुत्ने ठाउँ बनाइएको हुन्छ र सुत्ने कोठामा पनि पूजास्थल बनाउन हुँदैन, पूजा गर्ने ठाउँ सुत्ने कोठा बनाउनु हुँदैन। भगवानको मूर्ति अथवा भगवानको पर्दा देखिने गरेर अथवा फोटोबाट देखिने गरेर बेडरुम पनि राख्न हुँदैन। त्यसैले गर्दाखेरि अथवा बेड अथवा ओछ्यान पनि राख्न हुँदैन भनेर वास्तुशास्त्रले बताएको छ।
त्यसै गरेर पूजा गर्ने समयमा तपाईँ कता फर्केर पूजा गर्दै गर्नुभएको छ सोच विचार गर्नुहोला। र अहिले भाइटिकाको पूजा गर्दाखेरि पनि भाइलाई चाहिँ पश्चिमतिर फर्काउने अथवा चन्द्रमा जता फर्केका छन् त्यता फर्काउने र विशेष गरेर चाहिँ आफू पूर्वतिर फर्केर दाजुभाइको पूजा गरिदिनु पर्ने हुन्छ। र पूजा गर्ने समयमा अथवा वास्तुशास्त्रले भनेको कुरा हो यो चाहिँ, पूजा गर्ने समयमा पूर्वबाट पश्चिम वा दक्षिणबाट उत्तरतिर फर्कनु पर्ने हुन्छ। फेरि पनि दोहोऱ्याएँ यो पोइन्टलाई, पूजा गर्ने समयमा पूजा पूर्वबाट पश्चिमतिर वा दक्षिणबाट उत्तरतिर फर्कनु पर्ने हुन्छ। अझ अर्को तरिकाले भन्यो भने पूजा गर्दा पूर्व वा उत्तर दिशातिर फर्कन सकिन्छ, पश्चिम दिशातिर पनि फर्कन सकिन्छ, तर पूजा गर्दा दक्षिण दिशातिर फर्कन सकिन्न। यदि तपाईँ पितृहरूको श्राद्ध अथवा भक्ति यस्ता अनुष्ठानहरू गर्दै हुनुहुन्छ, केही काजक्रिया आदि गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ दक्षिण फर्केर गर्नुपर्ने हुन्छ। दक्षिणतिरको चाहिँ यमराजको यमदूतहरूको आह्वान हुन्छ र पूजा गर्दाखेरि भाइटिकाको पूजा गर्दा पनि यो कतिपय पूजाहरूमा जस्तो ओखर फुटाउने हुन्छ, यमराजको पूजा गर्ने हुन्छ, त्यो चाहिँ दक्षिण फर्केर पूजा गर्नुपर्छ। र भाइको पूजा गर्दा अथवा माला लगाइदिँदा वा टिका लगाइदिँदा पूर्व वा उत्तरतिर फर्केर लगाउनु पर्ने हुन्छ। सकेसम्म दक्षिणतिर फर्केर तेल लगाउन हुँदैन। यदि तपाईँको घरमा परेको छ भने आजै विचार गर्नुहोला, दक्षिणतिर फर्केर कसैलाई कसैलाई तेल लगाइदिनु हुँदैन। दक्षिणतिर फर्केर तपाईँले खाना खान हुँदैन। दक्षिणतिर फर्केर देवताको पूजा गर्न पनि हुँदैन। त्यसै गरेर वास्तुशास्त्रले के भन्छ भने पूजा गर्दा मूर्तिको आम्ने सामुन्ने कहिल्यै पनि बस्न हुँदैन। त्यसका लागि मूर्तिको दाहिने कोणमा बस्नुपर्छ। कतिपय हामी के गर्छौँ, मूर्तिको सिधा सामुन्ने पर्ने गरेर, फोटोको सामुन्ने पर्ने गरेर पूजा गर्छौँ। याद रहोस्, फोटोको पूजा गर्दा आमुन्ने सामुन्ने फसेर केही पनि फरक पर्दैन, तर पनि यदि हामी मूर्तिको चाहिँ सामुन्ने फर्केर पूजा गर्नु हुँदैन भनेर भनेको छ वास्तुशास्त्रले। र त्यसमा चाहिँ जस्तो शक्तिगत द्वन्द्व हुन्छ, एक भनौँ न एउटा मूर्तिको शक्ति र मान्छेमा भएको शक्ति बिचको टकराव हुन्छ भन्छ। र आजभोलि फेरि अर्को प्रश्न आउँछ, यहाँनिर मूर्तिमा के शक्ति हुन्छ, त्यता ढुङ्गाको मूर्ति हुन्छ भन्छ। र वास्तवमा त्यो प्राकृतिक जुन मूर्ति हुन्छन्, प्राकृतिक भिज हुन्छ, त्यहाँ चाहिँ शक्ति हुन्छ र भन्छ त्यहाँ प्राण प्रतिष्ठा गरिएको हुन्छ, आह्वान गरिएको हुन्छ र त्यहाँ विश्वास भन्दाखेरि पनि त्यहाँ कुनै शक्तिको केन्द्र रहेको हुन्छ। जस्तै मूर्तिमा कुनै कुरामा कुनै मूर्तिका रूपमा ढुङ्गै राखियो भने पनि त्यसमा चाहिँ शक्तिको केन्द्रले त्यसलाई तानिरहेको हुन्छ। मन्दिरभित्र पनि एक किसिमको शक्ति ऊर्जाको केन्द्र भइरहेको हुन्छ, त्यसै गर्दा त्यसलाई आकर्षित गरेको हुन्छ, त्योभित्र एउटा शक्ति सन्तुलित रहेको हुन्छ वा त्योभित्र शक्ति सञ्चित भएर बसेको हुन्छ। फेरि पनि अर्को पोइन्ट लिए, ब्रह्मा विष्णु शिव कार्तिकेयको मुख पूर्वबाट पश्चिमतिर फर्काउनुपर्छ र गणेश कुबेर दुर्गा भैरव षोडश मातृकाको मुख दक्षिण फर्काउनुपर्छ, हनुमानजीको मुख चाहिँ नैऋत्यतिर फर्काउनुपर्छ भन्छ। र कुन देवतालाई कुन दिशातर्फ फर्काउनुपर्छ भन्ने कुरा हो, तर मुख्य मुख्य देवताहरूको मुख्य मुख्य भगवानको मूर्ति चाहिँ पूर्व उत्तर फर्काउनुपर्छ र अरूको चाहिँ दक्षिण यथाक्रमले दक्षिण या पश्चिम फर्काउने गर्नुपर्छ। जस्तै अब जस्तो ध्यानको पूजाको पनि कुरा आउँछ, यो पूजा गर्दाखेरि चाहिँ दुई किसिमका पूजा हुन्छन्, भक्ति दुई किसिमका हुन्छ भन्छ शास्त्रले। एउटा सकाम भक्ति भन्छ, अर्को चाहिँ निष्काम भक्ति भन्छ। सकाम भक्ति भनेको चाहिँ तपाईँले कुनै कामना राख्नुभएको छ त्यो पूजा गर्नका लागि, अथवा त्यो पूजा गरेपछि मेरो फलानु फलानु कुरा पुरा होस् भनेर यो तपाईँले कामना राखेर पूजा गर्नुहुन्छ भने त्यो चाहिँ सकाम भक्ति हो। र अर्को निष्काम भक्ति हुन्छ, त्यसमा चाहिँ कुनै पनि स्वार्थ गाँसिएको हुँदैन र त्यस्तो स्वार्थ नगाँसिएको भक्तिलाई चाहिँ निष्काम भक्ति भन्छ, निष्काम पूजा भन्छ। र यो पूजा गर्नुभन्दा अगाडि सङ्कल्प गर्ने प्रचलन छ। आज तपाईँको घरमा पूजा आजा अथवा ज्ञान भक्ति पनि भइरहेको छ, अहिले पूजा गर्ने तयारी गरिरहनु भएको छ, कतिपय बिहानदेखि पूजामा हुनुहुन्छ र जे पूजा भए पनि त्यो सकाम र निष्काम। आजको पूजा भनेको यो चाहिँ सकाम पूजा हो र यसमा केही स्वार्थ हुन्छन्, यसमा आरोग्यता होस्, दाजुभाइको आरोग्य होस् भनेर सकाम आयोजना गरिएको हो, अथवा स्वार्थवश आयोजना गरेको र स्वार्थवश आयोजना नगरिएको अथवा निस्वार्थ तरिकाले आयोजना गरिएको गरेर दुई किसिमका भक्ति हुन्छन्। र यदि तपाईँ अब यो वास्तुको कुरा गर्नुपर्दा ज्ञान प्राप्तिका लागि ज्ञान प्राप्तिका लागि वा धन प्राप्तिका लागि यस्तो तपाईँ छ भनेदेखि ज्ञान प्राप्तिका लागि उत्तर दिशा फर्केर तपाईँ प्रार्थना गर्नुहोस्, पूजा गर्नुपर्ने हुन्छ र धन प्राप्तिका लागि पूर्व फर्केर पूजा वा आराधना गर्नुपर्ने हुन्छ, वास्तुशास्त्रले बताएको छ। र त्यसै गरेर तपाईँ अब यो वास्तुशास्त्रले चाहिँ बताएको छ, शास्त्रले त बताएको छ, तर हाम्रो लोकाचारमा लोक व्यवहारमा चाहिँ राम्रो मानिँदैन। कतिपय व्यक्तिहरूले आफ्नो काजक्रिया आफैले गरेका हुन्छन्, त्यस्तो आफ्नो काजक्रिया आफैले गर्ने एउटा पूजा हुन्छ। त्यस्तो खालको काम गर्दा दक्षिण फर्केर पूजा गर्नुपर्ने हुन्छ। मृत्युको आशा गरेर, मृत्युको अपेक्षा गरेर अथवा कसैको मुक्तिको कामना गरेर पूजा गर्नु छ भने दक्षिण फर्केर पूजा गर्नुपर्ने हुन्छ। र त्यसै गरेर तपाईँ सरकारी प्रशासन अथवा कुनै क्षेत्रमा पदोन्नति अथवा पद बढोस् भनेर चाहनुहुन्छ भने चन्द्रमा जता फर्केका छन्, जता बसेका छन् त्यही दिशातर्फ फर्केर पूजा गर्नुपर्ने हुन्छ। यो कुन दिशातर्फ फर्केर प्रार्थना गर्ने, जस्तो प्रार्थना हुन्छ ज्ञान प्राप्तिको कुरा हुन्छ, ज्ञान प्राप्ति वा प्रार्थना गर्दाखेरि पनि एउटा दिशातर्फ फर्कनु पर्ने हुन्छ। जस्तो तपाईलाई कुनै कुरा विद्या पढ्न आओस् भनेर तपाईँ गर्नुहुन्छ भने सरस्वतीको आराधना गर्नुपर्ने हुन्छ वा अरू कुनै देवताको आराधना गर्नुपर्ने हुन्छ। तर वास्तवमा यो सरस्वती देवताका जति कुराहरू आउँछन्, 33 कोटी देवताको कुरा आउँछ, 33 कोटी करोड कोटी भनेको करोड हो, 33औं करोड देवताहरू रहेका छन् भनेर भन्ने छ, कति 33वटा देवताहरू हुन् भनेर भन्छन्। तर यसमा विवाद गर्नुको जरुरी पनि छैन, तर पनि एउटा एउटा वस्तुका एक एक देवता मानिएका छन्। जस्तो अब जलको पनि देवता, माटोको पनि देवता, पृथ्वीको पनि देवता, हिमालयको पनि देवता, चिसोको पनि देवता, तातोको पनि देवता, आगोको पनि देवता, हावाको पनि देवता, यस्ता वस्तु त कति छन् कति छन्, सबैको देवता। र त्यो देवताको आधारमा हेर्ने हो भनेदेखि त धेरै कुरा पर्यो। त्यसै गर्दाखेरि पनि अब हामीले कुन वस्तुको पूजा गर्ने भन्ने कुरा आउँछ र वास्तवमा अरू पनि देवता देवीको कुरा आउँछ। अब सन्तोषीको माता देवी, त्यो दुर्गा, काली, भगवती कति हुन्, कति देवीका पनि कुरा आउँछ। तर जे होस्, पूजा गर्ने अथवा जसको पूजा गरिन्छ त्यो पूजा गर्ने स्रोतका आधारमा कुन दिशातर्फ फर्केर पूजा गर्ने भन्ने कुराको यो निर्णय हो। र त्यसै गरेर अरू पनि कुरा छ, जस्तै तपाईँको पूजास्थलको कुरा आउँछ। तपाईँको कतिपय पूजास्थलमा हेर्न जाने हो भने एकदमै अस्तव्यस्त हुन्छ। वास्तवमा पूजास्थल चाहिँ एकदम सफा हुनुपर्छ। त्यहाँनिर पूजास्थलको ईशान दिशातिर होस् वा निकटमा कतै झाडु राख्नुहुन्न, त्यसरी भाँडाकुँडाहरू राख्न हुँदैन, फोहोरको डस्टबिन राख्न हुँदैन। र अर्को कुरा, पूजास्थलमा कुनै पनि बासी कुराहरू, बिग्रेका वस्तुहरू पनि राख्न हुँदैन भनेको छ। यस्तो त्यस्तो भएदेखि एक त तपाईँको ध्यान गर्ने ठाउँमा पनि यो कुरा राख्नु भएन। जस्तो पूजा गर्ने सम्प्रदायले त पूजा गर्नुहुन्छ, पूजा गर्ने नगर्नेले ध्यान गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ र आफ्नो आफ्नो धर्म अनुसारको तपाईँले काम गर्नुभएको हुन्छ। धर्म अनुसार तपाईँले आफ्नो तरिकाले ईश्वरलाई अथवा आफ्नो परमेश्वरलाई पुकारिरहनु भएको हुन्छ र त्यो सबै जो जति मान्छे छौँ त्यो ईश्वरलाई अथवा आफ्ना आराध्य देवलाई, धर्म अनुसारको आराध्य देव, यहाँनिर केवल हिन्दूको मात्रै कुरा छैन, केवल बुद्धको मात्रै कुरा छैन, सबैको कुरा छ। र आफ्नो आराध्य देवको आराधना गर्ने स्थानमा ती मूर्ति हुन्छन् वा फोटो हुन्छन् वा कुनैको ठाउँमा त्यस्तो खालका वस्तुहरू पनि राख्न हुँदैन। र अर्को कुरा के छ भनेदेखि पूजास्थलको भित्तामा सेतो, हल्का पहेँलो वा अथवा हल्का निलो रङ लगाउन सकिन्छ, तर पूजास्थलमा सकेसम्म कालो रङको प्रयोग गर्नु चाहिँ हुन्न। पूजास्थलको वरिपरिको रङको कुरा गर्नुपर्दा कतिपय फोटो चित्रहरू अथवा कुनै मूर्ति नै कालो हुन्छन्, कालो भयो भनेदेखि त्यसलाई टल्काउने त कुरा आउँदैन, तर पनि वास्तवमा हामीले कृत्रिम जो रङ लगाउँछौँ त्यसमा कालो रङ चाहिँ पूजास्थलमा पूर्ण रूपमा वर्जित मानिएको छ। वा भनौँ भने एकदमै दिमागलाई शान्ति दिने वा शान्त गराउने किसिमका रङ मात्रै हुन्छन्, त्यो रङको पनि आफ्नो अर्थ हुन्छ। अब फेरि अर्को कुरा मैले प्रसङ्ग जोडेँ, जस्तो अब भगवानको मूर्तिहरू हुन्छन्, अब कस्तो कस्तो ठाउँमा राख्ने कि नराख्ने भन्ने कुरा आउँछ। जस्तो तपाईँ पूजास्थलमा, तपाईँको घरको पूजास्थलमा तपाईँको कुन कुन देवी देवताको पूजा गर्नुहुन्छ। अब यहाँनिर फेरि एउटा विवाद गर्ने प्रचलन छ, हामी कति सङ्कीर्ण छौँ यो आफ्नो ठाउँमा छ, तर यो जुन धर्म छ धर्म उदार किसिमको हुन्छ र वास्तवमा जुन धर्म छ त्यसले चाहिँ हामीलाई नैतिकता, आदर्शता वा एउटा सद्बाटोमा हिँड्न सिकाउँछ। संसारका कुनै पनि धर्मको काम त्यही हो।
धर्म भनेको त नीति वा अनुशासन हो। अब हामी नीति अनुशासनले अब शैवले चाहिँ वैष्णवलाई इन्कार गर्ने, वैष्णवले शैवलाई मान्दै नमान्ने, एकला अर्कालाई चाहिँ पुरै मान्छे नगर्ने, यो प्रवृत्ति ठिक होइन। र त्यसै गरेर भन्छ कि मूर्ति वा भगवानको, तपाईँको आराध्य देवको मूर्ति वा भगवानको चित्र ढोकाको ठिक सामुन्ने पार्ने गरी नराख्ने। अर्थात् तपाईँको जुन पूजास्थल छ, पूजास्थलमा ठिक सामान्य पर्ने गरी तपाईँले जुन देवताको पूजा गर्नुहुन्छ उसको मूर्ति वा चित्र ठिक सामुन्ने पर्ने गरी राख्नु पनि हुँदैन। एउटा विचार गर्नुपर्ने कुरा हो। अब फेरि अर्को पनि कुरा ल्याएँ मैले, जस्तो कतिपय चाहिँ घर बनाउँदै गर्नुहुन्छ र घरको तला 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 थप्दै जानुहुन्छ र शौचालयको माथि वा शौचालयको तल पर्ने गरेर पूजा स्थल बनाउनु हुँदैन। फेरि शौचालयको ढोका र पूजा स्थलको ढोका आम्ने सामने पर्ने गरेर गरी पनि हामीले पूजास्थल बनाउनु हुँदैन, त्यो पूर्ण रूपमा वास्तु दोषग्रस्त हुन्छ। जस्तो शौचालयको माथि भन्छौँ, कतिपय भनेको चाहिँ जस्तो सिँढी सिँढी गयो, सिँढीको तल कुनामा सानो चेपमा शौचालय राखिदिनु भएको हुन्छ र त्यसपछि लगेर माथि शौचालयको त्यो भर्याङको माथि लगेर तपाईँले फेरि त्यहाँनिर देवताको पूजास्थल राख्नुभएको हुन्छ। या त तपाईँले तिनवटा दोष एकैचोटि खप्ट्याएको मानिन्छ। एउटा सिँढीको दोष आइहाल्यो र त्यसपछि त्यो मुनिको टोयलेटको दोष अथवा शौचालयको दोष आयो, त्यो माथि फेरि पवित्र स्थल अथवा देवालय अथवा प्रार्थना स्थल पूजास्थल राखिदिनेको दोष पनि आयो। यो तिनवटा दोष एकैचोटि थपिएको हुन्छ, यो पनि राख्नु हुँदैन। र अर्को कुरा छ, पूजास्थललाई सकभर खुल्ला पवित्र राख्नुपर्छ र त्यहाँ अनावश्यक सामान पनि राख्नु हुँदैन र त्यहाँ सकेसम्म पूजास्थल भनेको अनकन्टार ठाउँमा अँधेरो ठाउँमा लगेर बनाउने पनि होइन। पूजास्थललाई ठिक्क सुहाउने किसिमको झ्यालको पनि आवश्यकता हुन्छ र सकेसम्म त्यहाँ केही खुल्ला हावा होस्, हावा चाहिँ आउने जाने क्रम रहिरहेको हुनुपर्छ। र आजभोलि हामी पूजास्थल भनेपछि चाहिँ एकदमै म पूजास्थल नराखी हुन्न भनेर पनि घन गर्ने, तर पनि हामी जुन काम गर्छौँ त्यो काम अनुसारको त्यहाँ जुन शारीरिक इनर्जी आउनुपर्ने, शक्ति आउनुपर्ने, हामीलाई हाम्रो शरीरलाई त्यसले जुन ताजगी गर्नुपर्ने हो त्यो कुरा चाहिँ पूजास्थलबाट हुँदैन, तनाव हुन्छ। किन पूजास्थलमा गएपछि कहिले पनि त्यहाँनिर ध्यान हुँदैन। त्यसो ध्यान नहुनुको कारण के त, हामीले पूजास्थल एकदम सानो खुम्चिएको कोचेप्रो ठाउँमा बनाएका छौँ, त्यस्तो कुनोमा अथवा अँधेरो ठाउँमा पनि पूजास्थल बनाउनु हुँदैन, विचार गर्नुपर्ने कुरा छ। अर्को हामी कुरा के काम के गरिदिन्छौँ भने पूजास्थलमा चाहिँ सिधा उभिन पनि नसक्ने गरी हामीले पूजास्थल बनाएका हुन्छौँ। यस्तो होइन, पूजास्थलमा चाहिँ आफू उभिन मिल्ने खालको हुनुपर्छ। चारैतिर हात फिजाउँदा, वरपर हात फिजाउँदाखेरि पनि हातले वरिपरिको भित्ता नछोइने हुनुपर्छ। अर्थात् तपाईँ दुई चारजना बसेर प्रार्थना पूजा गर्न मिल्ने खालको ठाउँ, फराकिलो ठाउँ हुनुपर्छ। फराकिलो भन्नाले ज्यादै फराकिलो ठाउँ पनि हुँदैन, यो पूजास्थलको नियम हो। र अर्को कुरा पनि कुरा गरेँ मैले, जस्तै तपाईँ कोठामा बस्नुहुन्छ अथवा साना साना रुम लिएर फ्ल्याटमा वा रेन्टमा बस्नुहुन्छ, भाडामा बस्नुहुन्छ। अब तपाईँलाई चाहिँ के छ, एउटा एउटा देवताको वा केही पूजा गर्ने बानी छ, संस्कारबाट सिकेर आउनुभएको छ भने त्यस्तो स्थितिमा के गर्ने त, भगवानको फोटो वा चित्र उत्तर वा दक्षिणको भित्तामा नराख्ने, अर्थात् कमसे कम दक्षिणको भित्तामा उत्तरतिर फर्काएर नराख्ने एउटा नियम हो यो। अर्को पनि पोइन्ट भन्छु म, पूजा घरको वा पूजा स्थलको सामुन्ने रातभर एउटा बत्ती वा बल्ब बालिरहने, यसले परिवारलाई सुख, समृद्धि, सम्पन्नता तथा आरोग्यता प्राप्त गर्दछ, प्रदान गर्दछ। यो विभिन्न यो कसो गर्दा ठिक हुन्छ। अब अर्को कुरा छ, विभिन्न कुन कुन दिशामा पूजा स्थल बनाउँदा के परिणाम आउँछ त। जस्तै तपाईलाई पूर्वमा बनाउँदा के आउने, पश्चिममा बनाउँदा कस्तो खालको पश्चिममा तपाईले पूजास्थल बनाउँदा कुन खालको त्यसको प्रभाव आउने भन्ने कुरा हुन्छ। जस्तो तपाईँ पूर्वतिर पूजास्थल बनाउनु भएको छ भने, प्रार्थना स्थल बनाउनु भएको छ भने यसले यश, ऐश्वर्य, सम्मान र लाभ प्रदान गर्दछ।
पूर्वमा पूजास्थल बनाउँदाको परिणाम यश, ऐश्वर्य, सम्मान र लाभ। र अब पश्चिमतिर तपाईले बनाउनु भएको छ पूजास्थल, यसले आर्थिक कष्ट निम्त्याउँछ। त्यसैले घरको पश्चिम साइडमा लगेर तपाईले पूजास्थल बनाउन सक्नुहुन्न। अब उत्तर दिशातर्फ लगेर तपाईले पूजास्थल बनाउनु भएको छ भने यसले आर्थिक लाभ दिन्छ। र दक्षिण दिशामा लगेर पूजास्थल बनाउनु भएको छ घरको दक्षिण कोणमा भने यसले शत्रु वृद्धि गर्छ र शत्रु वृद्धिको कारक हुन्छ। अब फेरि अर्को छ आग्नेय कोण पूर्व वा दक्षिणको बीचको भागमा पूजास्थल बनाउनु भएको छ भने यो पूजास्थल निष्फल हुन्छ। तपाईले पूजा त्यहाँ गरे पनि त्यसको फल प्राप्ति हुन्न। अर्को पनि कुरा आयो, अब नैऋत्य कोण भन्छ। नैऋत्य कोण भनेको चाहिँ पश्चिम र दक्षिणको बीचको भाग। नैऋत्य कोणमा यदि तपाईले पूजास्थल बनाउनु भएको छ भने त्यहाँ प्रेतको पीडा हुन्छ भन्छ। र आजभोलि भूत प्रेतको कुरा मान्छेले पत्याउलान् वा नपत्याउलान्, कसैले पत्याउलान् कसैले नपत्याउलान्, विश्वास वा अन्धविश्वासको कुरा होला। तर पनि नैऋत्य दिशातिर चाहिँ अदृश्य शक्तिको प्रभाव हुन्छ भन्छ। भूत प्रेतमा विश्वास गर्दैन, अदृश्य शक्तिमा विश्वास गर्छ। त्यसै गरेर वायव्य कोणमा यदि पूजास्थल बनाउनु भएको छ भने त्यसले रोग र कष्ट निम्ति आउँछ। र ईशान दिशातिर तपाईले पूजास्थल बनाउनु भएको छ भने सफलता, सुख र शान्ति दिन्छ। र घरको बीचको भागमा पूजास्थल बनाउनु भएको छ भने त्यसले जीवनभर शान्ति दिन्छ। अब तपाईँ आफै छान्नुहोस् कुन स्थलमा अथवा घरको कुन कोणमा लगेर पूजास्थल बनाउने। यो प्रसङ्ग म फेरि जोड्नेछु एकछिनपछि। तर तपाईँका ज्योतिषीय जिज्ञासा आज लिएका छैनौँ। आज हामी शास्त्रीय चर्चा परिचर्चामै छौँ र आज तपाईँ यमपञ्चकको अन्तिम दिनमा हुनुहुन्छ, बाइटिकाको तयारीमा हुनुहुन्छ र हामी छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि शास्त्रीय चर्चा परिचर्चालाई अगाडि जोड्नेछौँ। लागौँ विश्रामतर्फ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम वास्तु ज्योतिष, जनता टेलिभिजनको दैनिक प्रस्तुति। यस कार्यक्रममा आज हामी शास्त्रीय चर्चा परिचर्चा नै गरिरहेका छौँ र तपाईँका ज्योतिषीय जिज्ञासा आज लिएका छैनौँ, समस्या समाधान गरेका छैनौँ आज। र केवल हामी आज वास्तुशास्त्रका विभिन्न पक्षका बारेमा कुरा गर्दैछौँ। हामीले पूजाका बारेमा, पूजास्थलको बारेमा कुरा गरिसक्यौँ र अर्को कुरा चाहिँ अथवा वास्तुशास्त्रले प्रयोग गर्नुपर्छ भनेको वास्तुशास्त्रले छुट्याएको अर्को व्यवस्थापन गर्नुपर्ने विषय भनेको आँगन अथवा खुला स्थान। घरको आँगन हामी हरेक ठाउँमा कुनै न कुनै घरको खुला स्थान आँगन बनाएका हुन्छौँ। तर आजभोलि यो आँगन भन्ने चिज चाहिँ सहर बजारमा देख्न पाइँदैन। र याद गर्नुहोला, त्यस्तो आँगन नबनाएको घरमा एकदमै अस्पट भएको छटपटी हुने हुन्छ जसको घरमा आँगन छैन। आँगन भनेको घरदेखि अगाडिको भागको खुला रहेको ठाउँ। र अर्को घरको दलान, तपाईँको क्षेत्रको भाषामा कुन प्रयोग गरिन्छ, तर घरको भित्रको भाग तर ढोकाभन्दा अगाडिको भाग, त्यस जुन खुला राखिएको हुन्छ त्यो ठाउँलाई पिँढी बनाइएको ठाउँ हुन्छ, कुनै खाट अथवा कुनै बस्ने डेस्क बेन्चहरू राखेको ठाउँ हुन्छ। घरभित्र जो पानी चाहिँ त्यहाँ पर्दैन त्यस्तो भागलाई दलान भनिन्छ अथवा त्यो ठाउँलाई बरन्डा भनिन्छ। घरको अगाडिको भागलाई दलान वा बरन्डा भनिन्छ र त्योभन्दा अगाडिको भाग आँगन। र आँगनको भाग चाहिँ आँगन कहाँ बनाउने त? आजभोलि परम्परा भिन्न भिन्न छन्, वास्तुशास्त्रको र हाम्रो नेपाली प्रचलनको आँगन चाहिँ भिन्नै छ। जस्तै वास्तुशास्त्रले चाहिँ के भन्छ भने सकभर चाहिँ घरको आँगन घरको बिचमा हुनुपर्छ भन्छ। अब तपाईँलाई दुविधा भयो, घरको बिचमा घरको आँगन कसरी हुन्छ त? वास्तवमा पहिला पहिलाको जुन वास्तुशास्त्रले बनाएको घर हुन्छ त्यसको वरिपरि घर बनाएको हुन्छ र बिचको भागमा खुल्ला राखेको हुन्छ। तराईतिर यस्ता घरहरू बन्दछन् र तराईतिर घरमा कस्तो हुन्छ भने वरिपरि घर घर बनेका हुन्छन्, बिचको चारपाटाको भाग चाहिँ खुल्ला राखेको हुन्छ, त्यो आँगन भयो।
त्यो एउटा ब्रह्मस्थल हो वा त्यो आँगन हो, त्यो खुल्ला ठाउँ रहेको हुन्छ। र अझ हाम्रो नेपाली आफ्नो मौलिक वास्तुकलामा को हेर्ने हो भनेदेखि चाहिँ घरको ढोका र त्योभन्दा अगाडि गेटसम्मको भाग, मूल गेटसम्मको जुन भाग राखेको हुन्छ अथवा मान्छे आउँदै गर्दाको एउटा घरभित्र पस्ने बेलाको खुला ठाउँ राखेको हुन्छ, त्यसलाई आँगन भन्ने कुरा गरिन्छ। र वास्तवमा यो घरको आँगन जो छ यो बिचमा बनाउनु पर्ने हो। त्यसमा पनि सम्भव भएन भने घरको उत्तर वा पूर्व स्थानको खुला ठाउँलाई आँगनका रूपमा बनाउनु पर्ने हुन्छ। र घरको बिचै भागलाई सधैँभरि पुग्दैन यो त, किनभनेदेखि अब धेरै हाम्रो आर्थिक कुराहरू खुम्चिँदै गएका छन् वा हाम्रो जुन भूमि खुम्चिँदै गएको छ हैन, हामी धेरै धनसम्पत्ति कमाए पनि त्यति धेरै फराकिलो गरी घर बनाउन सक्दैनौँ। हामी आर्थिक व्यवस्थापनका हिसाबले जो कुरा गरिरहेका हुन्छ र वास्तवमा घरको दक्षिणतिर आँगन हुनु राम्रो हुन्न, पश्चिम दिशातिर पनि आँगन राम्रो हुन्न, तर पनि उत्तर र पूर्व दिशाकोतिर खुला भाग राख्नुपर्ने हुन्छ। त्यो भागमा केही काम गर्नु पर्यो, कुनै पर्वहरू गर्नु पर्यो, मान्छेहरू भेला हुनु पर्यो भने, कुनै घाम ताप्नु पर्यो, कुनै रमाइलो राम्रो काम गर्नु पर्यो भने आँगनको प्रयोग गरिन्छ र घरभित्र सम्पन्न नहुने कामहरू आँगनमा गरिएको हुन्छ। र घरको त्यो आँगनलाई पनि लिपेर चोखो बनाएर राखेको हुन्छ। र कतिपय आजभोलि यो सिमेन्ट आदि आइसकेपछि कङ्क्रिटले ढलान पनि गरिएको पाइन्छ, तर पनि घरको आँगनको पनि व्यवस्थापन हुनुपर्ने हुन्छ। अर्को कुरा कस्तो हुनुपर्छ त आँगन? र हाम्रो कतिपय पहाडी इलाकाका घरहरूमा चाहिँ घरको आँगन चाहिँ बारीको यत्रो पाटो परेको जति नै हुन्छ अथवा नमिलेको हुन्छ। तर वास्तुशास्त्रले के भन्छ भने घरको आँगनको स्वरूप चाहिँ चार कुना मिलेको आयतकार आकारको हुनुपर्छ र आँगनको माथि छत नबनाउने, यदि त्यस्तो भएन भनेदेखि दुई तला जतिको अग्लो बनाएर हलुका वस्तुको छत बनाउने। यसको म स्पष्टीकरण दिन्छु। जस्तै तपाईँको घरको जुन आँगन बनाउनु भएको छ, आँगनको माथि छत हाल्नु त हुँदैन, त्यो छत हालेपछि घर भइहाल्छ। तर पनि अब गाडीहरू पार्किङ गर्नुपर्ने छ तपाईँले अथवा कुनै वस्तु राख्नुपर्ने छ भनेदेखि चाहिँ दुई तला जतिको अग्लो पिलरहरू राखेर त्यो माथि हल्का जस्तो टिन हुन्छ अथवा पारदर्शी टिन पनि हुन्छ, जो प्रकाशहरू छिर्ने खालको टिनहरू पनि हुन्छ। यस्तो खालको टिनबाट तपाईँले बनाउन सक्नुहुन्छ अथवा कुनै माथि छानो हलुका किसिमको छानो राखेर घर बनाउन सक्नुहुन्छ। र यसले चाहिँ घरको आँगनले भन्छ कि घरको आँगनले घरलाई सुरक्षित राख्ने काम गर्छ। घरको आँगन छैन भने घर असुरक्षित हुन्छ। जस्तै तपाईँलाई कुनै प्राकृतिक विपत्ति पर्यो, भूकम्प आयो भने तपाईँ घरभित्रबाट फुत्त निस्केर भागेर आँगनमा जानुहुन्छ। अब जस्तै घरमा आगलागी भयो अथवा कुनै विपत्ति आइलाग्यो भनेदेखि त्यो घरको आगो निभाउनका लागि आँगनको प्रयोग गरियो। घर वरिपरि खुला ठाउँ राख्नुपर्छ भने त्यही त हो त, घरमा कुनै विपत्ति नपरोस्, घरलाई कुनै विडम्बना परेको बेलामा कुनै दैवी वा कुनै कृत्रिम समस्या आउँदा त्यो घरलाई सुरक्षित गर्नका लागि घरको आँगन राख्नु परेको, घरको वरिपरि खुला राख्नुपर्छ भन्ने पनि त त्यही हो। र घरको आँगन सुरक्षित र सधैँ सफा राख्नुपर्ने हुन्छ। तपाईँ बिहान उठेर घरको त सफाइ गर्नुभएको होला, घरको आँगन बनाउन सकिएन भने पनि आँगन बनाउने क्षेत्रमा किचन, स्टोर रुम, शयन कक्ष र शौचालय चाहिँ नबनाउने। अब अर्को कुरा, घरको आँगन बनाउने ठाउँ भएन, घरको आँगन बनाउने ठाउँ भएन, थोरै मात्रै खुला ठाउँ रह्यो भने त्यो ठाउँलाई थोरै बरन्डाका रूपमा प्रयोग गर्न सकियो वा त्यसलाई युज गर्न सकियो वा प्रयोग गर्न सकियो, वा तपाईँले त्यो घरको जुन आँगन बनाउने ठाउँ हो, घरको गेट छ, गेटको छेउमा तपाईँले किचन नबनाउनुहोस्, गेटको छेउमा स्टोर रुम नबनाउनुहोस्, गेटको छेउमा शयन कक्ष पनि नबनाउनुहोस् वा शौचालय पनि नबनाउनुहोस्। कतिपय घरमा कस्तो पनि हुन्छ भने याद गर्नुहोला, ठुलो मुख्य द्वारबाट छिरेपछि दायाँ बायाँतिर किचन राखेको हुन्छ, टोयलेट राखेको हुन्छ, फोहोरको डस्टबिन यत्रो राखेको हुन्छ। यसले यस्तो खालको अव्यवस्थाले, वास्तुशास्त्रको प्रयोग नगर्नाले मान्छेलाई अनेक किसिमका समस्याहरू आउँछ, चिडचिडाहट पर्ने आउँछ, छटपट्टि आउँछ। र अर्को कुरा फेरि दोहोऱ्याएँ, अर्को कुरा लिएँ मैले, आँगनको बिचमा जस्तो विभिन्न किसिमको संरचना बनाउन पनि वर्जित छ। जस्तो दाउरा राख्ने काम गर्नुहुने हुन्छ कतिपयले स्थायी किसिममा वर्षैभरि, र कुनै सामग्रीहरू पोका पन्तुरा पारेर राखेको हुन्छ, त्यो पनि राम्रो हुँदैन। र आँगनमा र कुनै बैठक रुमहरू बनाउनु पनि हुँदैन, अथवा एउटा बैठक जस्तो कक्ष बनाइन्छ नि हामी आँगनमा, धेरै मान्छे आउन् अनि यहाँनिर कुनै रमाइलो गरून् बस्नु भनेर बनाएको हुन्छ, त्यो पनि बनाउनु हुँदैन। अर्को कुरा, आँगनको मुनि अब फेरि यहाँ सहरिया जीवनलाई समस्या पार्ने कुरा आयो, याद गर्नुहोला। हामीले आँगनको मुनि चाहिँ सेफ्टी ट्याङ्की अथवा अन्य ट्याङ्की वा अरू केही पनि बनाएका हुन्छ। त्यो खालको संरचना बनाउनका लागि चाहिँ हुनै हुँदैन। जस्तो आँगनमा त्यस्तो खालको बनाउँदा के असर गर्छ भन्दाखेरि चाहिँ अब हामीले कुनै पनि कुरा बनाउँदा त्यसको कुनै न कुनै असर त पक्का पनि रहन्छ नि, तर पनि सेफ्टी ट्याङ्की भनेको चाहिँ एकदमै असुरक्षित हुन्छ र अपवित्र ठाउँ हो। तर आँगन चाहिँ सबभन्दा पवित्र हो। आँगन भनेको त ब्रह्मस्थान हो, त्यो भनेको सबैभन्दा सुरक्षित ठाउँ हो, हृदयको ठाउँ हो, अध्यात्मको ठाउँ हो, ज्ञानको ठाउँ हो। आँगन त्यस्तो खालको ठाउँ। अब तपाईँले त्यहाँनिर सेफ्टी ट्याङ्की लगेर बनाइदिनु भएको छ, माथिबाट ढलान गरियो के हुन्छ त भन्नुहुन्छ क्या, तर माथि ढलान गरे पनि भित्र त उही कुरा हुन्छ होला नि त फेरि, अनि देखिँदैन भने चाहिँ नदेखेर हुँदैन कि त्यसको असर परि नै हाल्छ। र वास्तवमा एउटा कुरा के हुन्छ भने जस्तो हामीले सडकमा हिँड्दै गर्दाखेरि पनि पोलहरू त्यत्तिकै बिच सडकमा देखिएको हुन्छ। जस्तो हामी कतिपय बाटामा हिँड्दै जान्छ गाडी पनि नछिर्ने हुन्छ, ठुलो बाटो हुन्छ तर बिचमा चाहिँ बिजुलीका पोल अथवा टेलिफोनका पोलहरू राखेका हुन्छन्। यो कुनै अव्यवस्थाको कारणले होला अथवा व्यवस्थापन नगरिदिएर होला यो यस्तो खालको समस्या आएको। आँगनमा पनि त्यस्तै हो, तपाईँ आँगन चाहिँ राम्रो बनाउनु भएको छ तर सेफ्टी ट्याङ्की राखिदिनु भएको छ भनेदेखि तपाईँ भित्र कुहिएर भित्र चाहिँ एकदम फोहोर बोकेर बाहिर सुनको कपडा लगाए जस्तो हो, त्यो चाहिँ बाहिर देखाउन मात्रै भयो, भित्रको रोग भित्रै रहिरहन्छ। र त्यसै गरेर तपाईँको हो कतिपय घरमा हाम्रो यो पहाडी इलाकामा वा तराईतिर एउटा काम प्रचलन के रहेको छ भनेदेखि मान्छे आउने ठाउँमा भाँडाहरू माझ्ने अथवा मान्छे एउटा हिँड्ने बाटो हुन्छ, आइरहेका हुन्छन्, ठ्याक्कै त्यो ठाउँमा चाहिँ त्यो भाँडा माझेको पानी पनि बग्ने गरेर पानी पनि फ्यालिदिने गरेर हामीले आँगनमा भाँडा माझ्ने बनाएका ठाउँ हुन्छन् अथवा जुठ्याल्नो बनाएका हुन्छौँ, जुठो भाँडा माझ्ने ठाउँ बनाएका हुन्छौँ अथवा त्यसलाई रछ्यान पनि भन्छ। जुठा भाँडा माझ्ने अपवित्र वस्तु वा जुत्ता कबाडीहरू राख्ने ठाउँ चाहिँ आँगनमा कहिल्यै पनि बनाउनु हुँदैन। र यस्तो गर्नाले घरमा सधैँभरि अथवा सधैँभरि गरिबीको बास हुन्छ अथवा त्यहाँ धन सम्पत्तिको बास हुँदैन, याद गर्नुहोला। त्यसैले घरको आँगन सफा राख्नाले घर मुलीलाई, घर मालिकलाई सधैँभरि सुख शान्ति मान सम्मान प्राप्त हुन्छ। अब घरको आँगनको महत्त्व पनि तपाईँलाई थाहा भयो। र अर्को कुरा, घरको आँगनमा तपाईँ कुनै पनि जस्तो बिस्कुनहरू सुकाउनुहुन्छ अथवा कुनै काम गर्नुहुन्छ भने त्यो पनि छुट छ। र के भन्छ भने सकेसम्म घरको आँगनको वरिपरि सुगन्धित किसिमका तपाईँले फुलहरू राख्न सक्नुहुन्छ, रोप्न सक्नुहुन्छ, तुलसी राख्न सक्नुहुन्छ, पारिजात राख्न सक्नुहुन्छ वा कुनै सुगन्धित फुलहरू राख्न सक्नुहुन्छ त्यस्तो स्थानमा। र तपाईँले आँगनमा तपाईँले कहिल्यै पनि बिर्सेर पनि अथवा कहिल्यै पनि जस्तो अब गाई लगातार गाई गोरु बाँध्ने, सुँगुरहरू राख्ने बाँध्ने काम गर्नुहुन्छ भने राम्रो हुँदैन। र तपाईँको घरको आँगनभन्दा त्यस्ता दुर्गन्ध दिने वस्तुहरू केही टाढै हुनुपर्ने हुन्छ भन्छ वास्तुशास्त्रले। आँगनको महत्त्व हामीले चर्चा गऱ्यौँ। यसपछि अर्को हाम्रो पनि विषय छ हाम्रो पाकशाला अर्थात् रसोईघर वा किचन वा भान्साघर जे भनौँ। अब यो पाकशालाको कुरा गर्नुपर्दा वास्तुशास्त्रले पाकशालाको बारेमा पनि कुरा गरेको छ र यसका बारेमा अपनाउनु पर्ने सावधानी र व्यवस्थापनको कुरा हामी गर्छौँ। र तपाईँ पाकशालामा हुनुहुन्छ र कतिपय टेलिभिजन हेर्दै तपाईँ काम गर्दै गर्नुभएको छ, घरमा तपाईँको आज धेरै कुरा पाकेका होलान् होइन, विभिन्न परिकार पाकेका होलान्। यति बेला अन्तिम अन्तिम तयारी हुँदै गरेको छ तपाईँका लागि पूजाकै लागि। र पाकशाला सधैँ आग्नेय कोणमा हुनुपर्छ। र आग्नेय कोण भनेको चाहिँ पूर्व र दक्षिणको बिचको भागलाई आग्नेय कोण भन्छ। र आग्नेय कोण तपाईँको आजभोलि मोबाइल धेरै आएका छन्, त्यहाँ कम्पास राखेर हेर्न सक्नुहुन्छ र त्यहाँ कम्पासले पनि बताइदिन्छ तपाईँको आग्नेय कोण कता छ, अथवा इस्ट र साउथको बिचको भाग वेस्ट साउथ कहाँनिर छ, इस्ट साउथ कहाँनिर छ हेर्न सक्नुहुन्छ, ES लेखेको हुन्छ त्यहाँनिर। र त्यो कम्पासमा पाकशाला सधैँ आग्नेय कोणमा बनाउनुपर्छ र कुनै कारणले त्यो सम्भव भएन भने वायव्य कोणमा बनाउनु पर्ने हुन्छ पाकशाला वा भान्सा कोठा। घरको जुन कोणमा पाकशाला बनाए पनि त्यस कोठाको आग्नेय कोणमा खाना पकाउने अथवा प्लेटफर्म राख्ने काम गर्नुपर्नेछ। र जस्तै अब आजभोलि प्रथा के छ भनेदेखि एउटै कोठामा खाना पनि पकाउने र त्यहीँ नै खाने प्रचलन छ। तर वास्तुशास्त्रले अलिक फरक नियम राखेको छ।
जहाँ खाना पकाइन्छ त्यहाँ खाने चलन छैन, त्यो खानालाई लिएर अर्को ठाउँमा गएर खाने प्रचलन हुन्छ। तर पनि कतिपय धार्मिक कुराहरू आउँछन्, सांस्कृतिक कुराहरू हुन्छन्, जस्तो ब्राह्मण सम्प्रदायमा चाहिँ जहाँ पकाएको छ त्यहीँ खानेकुरा खाने अथवा घर बाहिर निकालेको खाना नखाने पनि संस्कार छ कतैतिर, त्यसलाई हामीले नकार्न मिल्दैन अथवा त्यसलाई त्यो हुँदै होइन भन्न पनि मिल्दैन। त्यो आफ्नो आफ्नो संस्कृति हो, त्यो ब्राह्मणको संस्कृति हो, ब्राह्मण समुदायको त्यो संस्कृति हो। जस्तै राईको आफ्नो संस्कृति हुन्छ, छेत्रीको आफ्नो संस्कृति हुन्छ र जनै लगाउने, पूजापाठ गर्ने त्यो ब्राह्मणको संस्कृतिको कुरा हो, त्यो माथि कसैले आक्रमण गर्न पनि पाउँदैन। र त्यसै गरेर व्यापार गर्ने व्यापारीको संस्कृति हो, त्यसमाथि कसैले पनि आक्रमण गर्न पाउँदैन, किन गरिस् भन्न पनि पाइँदैन। र त्यसै गरेर यो पाकशालाको पानीको कुरा अर्को आउँछ। पाकशालाको अर्थात् भान्सा कोठाको पानीको निकास चाहिँ ईशान दिशातिर अथवा ईशान कोणतिर बनाउनु पर्ने हुन्छ र त्यसको पाकशालाको पानीको निकास दक्षिणतिर चाहिँ बनाउनु हुन्न, त्यसले अलिकति असर गर्छ। र पाकशालामा पानीसँग सम्बन्धित वस्तुहरू जे जति रहेका छन् तिनीहरू ईशान कोणमा लगेर राखिदिनुपर्छ। जस्तै तपाईँको पाकशालामा भान्सा कोठामा तपाईँले बेसिन राख्नुभएको हुन्छ, हात धुने ठाउँ अथवा काम गर्दै गऱ्यो पानी त्यो चलाउने ठाउँहरू धाराहरू राख्नुभएको हुन्छ। त्यस्तो छ भनेदेखि तपाईँले त्यो भान्सा कोठाको ईशान दिशातिर राख्नुपर्ने हुन्छ, यो पनि विचार गर्नुपर्ने हुन्छ। अर्को पनि कुरा विचार गर्नुपर्ने विचारणीय कुरा छ, पाकशालामा तपाईँले भाँडा बर्तन राख्ने र्याकहरू बनाउनु भएको हुन्छ, त्यो तपाईँलाई कन्फ्युज अथवा कुनै दोधार भएको हुन्छ कुन ठाउँमा राख्ने भनेर। कतैको चाहिँ यो स्वचालित अथवा अब अटोमेटिक खालको तपाईँले दराजहरू बनाउनु भएको हुन्छ। विभिन्न विद्युतीय दराजहरू आएका छन् आजभोलि त, रिमोटबाट खोल्ने र भाँडाहरू राख्ने पनि हुन्छ, भाँडा माझ्न पनि विभिन्न मेसिनहरूको पनि प्रयोग गर्नुभएको हुन्छ। तर जे होस् अब त्यस्तो प्रयोग गर्ने मान्छे जनसमुदाय धेरै कम छ, तर हामी परम्परितबाटै हामी काम गर्ने जनसमुदाय, हामी जनता धेरै छौँ हामी नेपालमा। र भाँडा बर्तन राख्ने हामीले र्याक बनाउँदैछौँ भनेदेखि चाहिँ त्यो नैऋत्य दिशातिरको कोणमा वा भित्तामा राख्नु पर्ने हुन्छ। तर एउटै कुरा विचार गर्नु पर्ने के हो भने ईशान कोणमा चाहिँ कहिल्यै पनि भाँडा बर्तनहरू राख्नु हुँदैन। भान्सा कोठाको ईशान दिशातिर पानीको स्रोत राख्नुभयो तर त्यो ठाउँमा भाँडा बर्तनहरू चाहिँ कहिल्यै पनि राख्न हुँदैन। अब अर्को कुरा ग्यास सिलिन्डरको कुरा आउँछ। पहिला पहिला चाहिँ आगोको कुरा आउँथ्यो, अहिले चाहिँ ग्यासको पनि कुरा आउँछ। धेरै ठाउँमा ग्यासको प्रयोग गर्नुहुन्छ र यो ग्यास कति समय प्रयोग गर्ने हो, चल्ने हो, मलाई त्यो त्यति धेरै लामो समय टिक्छ जस्तो लाग्दैन। त्यसपछि विद्युतीय उपकरणहरू आउलान् र यो ग्यासको भण्डार पनि रित्तिसकेपछि ग्यास पनि सकिन्छ र जस्तो डिजेल मट्टीतेलहरू सकिए जस्तै त्यो पनि सकिन्छ, यो प्राकृतिक कुरा हो। र ग्यासको सिलिन्डर वा दाउरा चाहिँ तपाईँले आग्नेय कोणमा नै राख्नुपर्ने हुन्छ। तपाईँको आग्नेय कोणमा तपाईँले जुन चलाउँदै गरेको ग्यास छ त्यो राख्नुपर्ने हुन्छ। र अरू कुरा चाहिँ खाली सिलिन्डर अथवा तपाईँको ग्यास सकियो, अब खाली सिलिन्डर कहाँ लगेर राख्ने भन्ने हुन्छ भने त्यो चाहिँ वायव्य दिशातिर लगेर राख्नुपर्ने हुन्छ। यो पाकशालाको कुरा अथवा भान्सा कोठाको पनि कुरा गरेँ, अरू पनि धेरै कुरा छन् यसका बारेमा कुरा गर्नुपर्ने। र तपाईँका ज्योतिषीय जिज्ञासा आज हामीले लिएनौँ, अर्को दिन हामी फेरि लिनेछौँ। र आजको प्रस्तुतिमा हामीले वास्तुशास्त्रका विभिन्न पक्षका बारेमा कुरा गऱ्यौँ र आज हामी यमपञ्चक अन्तर्गतको पाँचौँ दिन भाइ तिहारमा रहेका छौँ। तपाईँको भाइ तिहार सुखद रहोस्, समृद्धपूर्ण रहोस्, तपाईँको दाजुभाइमा सुख शान्ति सौभाग्य प्राप्त होस् अथवा आयु दीर्घायु प्राप्त होस्, यो कामना मेरो तर्फबाट पनि छ र कार्यक्रमको तर्फबाट पनि छ। र फेरि तपाईँका जीवनमा कहिले पनि अप्ठ्यारो झेल्नु नपरोस् भन्दै आजको प्रस्तुतिमा साथ दिनुभयो धन्यवाद छ। र कार्यक्रमको उत्पादन, प्रसारण, प्रशोधन आदिमा साथ दिने सबै साथीहरूलाई धन्यवाद दिँदै म महेन्द्र भण्डारी पनि बिदा हुन्छु। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँको आजको दिन शुभ मङ्गलमय भएर बितोस्। हवस् त, धन्यवाद, नमस्कार।